नमस्ते। यो हामी अस्ट्रेलियाको क्यानबेरामा एउटा गार्डनमा चाहिँ म यहाँहरूलाई यो यिनीहरूको व्यवस्थापनको बारेमा कस्तो गरेका छन् यो म यसो हेर्दै गर्दा मर्निङ वाकमा चाहिँ देखाइरहेको। यो चाहिँ सानो बाटो छ, जस्तो यसमा पनि बिचमा व्हाइट मार्क गरिदिएको छ दुई लाइन, मतलब हामी यो जानेवाला चाहिँ लेफ्ट साइडबाट। यो अस्ट्रेलिया चाहिँ नि कस्तो छ भने राइट साइड छैन, लेफ्ट साइड हुन्छ। हाम्रो नेपालको जस्तै ड्राइभिङ सिस्टम हो। यो चाहिँ वाकिङ पाथ हो, साइकल र मान्छे हिँड्ने, मर्निङ वाकको लागि हिँड्नको लागि बनाइएको बाटो हो। बाँकी सबै नेचुरल जस्ताको तस्तै छ, तर सानो सानो ठाउँहरूमा पनि बाटो हिँड्नको लागि छुट्टै बनाइएको छ। जस्तै यो गेटमा जानको लागि यहाँबाट सानो बाटो छ। यो चाहिँ कुकुरको लागि हो कि, जस्तो यो गार्डन चाहिँ यहाँ चाहिँ हामीले कुकुर खेलिरहेको देख्न सक्छौँ। यो चाहिँ जालीले बारेको छ पुरा चारैतिरबाट। अनि यहाँ चाहिँ मात्र कुकुरलाई चाहिँ घुमाउनलाई ल्याइन्छ र सँगै उहाँहरूले त्यो प्लास्टिकको ब्याग बोकिराख्नु भएको हुन्छ। जस्तो यहाँ कुकुरले पोटी गर्यो भने पनि त्यसलाई इमिडिएटली त्यो प्याकेटमा हाल्नुपर्ने हुन्छ आफैले, त्यो त्यहाँ छोड्न पाइँदैन। र सँगसँगै यस्तो सफा छ, नाइट एन्ड क्लिन छ कि यो वाकिङ पाथ सिम्पल्ली यो हिँड्ने मात्रै बाटो, जस्तै जाँदाखेरि आफ्नो वेबाट गइरहेछन् होइन, एक्सर्साइज गरेर जाँदाखेरि। र यसमा पनि सानो सानो म्यासेजहरू जस्तै यसमा लेख्दछ, "Share the path, keep left" भनेर। हेर्नु है त, हामी हिँड्दाखेरि चाहिँ जस्तो आफ्नो साइडबाट हिँडौँ भन्ने कुरो छ। हेर्नु, यहाँ आउँदाखेरि ऊ आफ्नो बाटोबाट आइरहेछन्, यतापट्टि बाटो खुला छ, त्यो अर्को पनि हामी देख्न सक्छौँ। आउँदाखेरि आफ्नो पाथबाट सरर आइरहेछन्, डिस्टर्ब छैन कसैलाई। यसमा लेखिएको छ, "Give way to pedestrian, sound your bell" होइन, "Do not block the path, control your dog", सबै चिजहरूलाई क्लियर लेखिदिएको छ र मान्छेहरूले यही अनुशासनलाई पालन गर्छन्। एकदम महत्त्वपूर्ण कुरो रहेछ। हामी वास्तवमा आफू कसरी अनुशासित बन्ने भन्ने नै सबभन्दा ठुलो कुरो रहेछ। यो हामी म मिलेर नै समाज बन्दो रहेछ। त्यसैले यो साइकलवाला म यहाँ थिएँ, त्यसले गर्दा अलिकति क्रस गरेँ र फेरि आफ्नो ट्र्याकमा आएँ। हिँडेर आउँदै गर्ने चाहिँ उहाँ चाहिँ आफ्नो पाथबाट आइराख्नु भएको छ। यो चाहिँ बाँकी भएको चिजलाई कम्प्लिटली नेचुरल दिएको छ उहाँहरूले होइन। र बाँकी यतापट्टि नि गार्डन छ, सानो भएको चिजलाई यस्तो युटिलाइज गरेको छ। जस्तो यहाँ चाहिँ एउटा यो सानो नदी हो, नदीभन्दा पनि एउटा ताल जस्तो भएको छ कि यो चाहिँ जमेर। अनि यसको चाहिँ चारैतिर जस्तो हामीले पारी देख्न सक्छौँ, पारी पनि मान्छेहरू दौडिरहेछन्। सेम यस्तै पाथ बनाइदिएको छ कि जस्ट यो मर्निङ वाकको लागि, हिँड्नको लागि, एक्सर्साइजको लागि यस्तै नै खालको जताततै सराउन्डिङ यसलाई जोड दिएको छ कि। अनि यसको माथिबाट चाहिँ त्यो गाडीहरू हामी देख्न सक्छौँ, अलिअलि गाडी गुडिरहेछ, हाइवे छ योभन्दा माथि चाहिँ। बाँकी नर्मल्ली पुरै यो धेरै छैन, लगभग 5 फिट, 5-6 फिट जतिको होला यो, 2-3 फिट एक साइड, 2-3 फिट एक साइड। यो पिच नै छ, पिच छ। बाँकी जुन जमिन छ त्यो नेचुरल घाँसहरू छ। र यहाँबाट धुलो त्यति उडेको पाइँदैन, मतलब माटो उड्दैन। माटो उडेर जस्तो धुलो उड्ने अनि यो प्रदूषण हुने खालको त्यस्तो खालको चाहिँ वातावरणै छैन। उहाँहरूले कसरी सेट गरेको छ यो एकदम आश्चर्यमय छ। किन भन्दा टोटल्ली यति नेट एन्ड क्लिन छ, जहाँसुकै जाउँ हामी यस्तै नै छ, एकदमै सफा सुग्घर। त्यति धेरै ठुलो छैन कि, जस्ट प्लानिङ छ कि, प्लानिङ एकदम वेल प्लान जस्तो देखिन्छ। अनि सानो सानो चिजहरूलाई ब्यालेन्स मिलाएको छ। जस्तै त्यहाँ हिँडिरहेछन्, बुढा बुढा मान्छेहरू हिँडिरहेछन्, सँगसँगै त्यहाँ बस्नको लागि त्यहाँ चाहिँ चेयर चट्ट छ, ठाउँ ठाउँमा चेयर छ। ठ्याक्कै कोही मान्छे आउँदै जाँदै गर्दा चट्ट रेस्पेक्टफुल्ली गुड मर्निङ। कुकुर देख्न सकिन्छ हामी।
यो चाहिँ जालीभित्र छ नि त, त्यसले गर्दाखेरि यो कुकुरहरूको खेल्ने ठाउँ गार्डन। साइक्लिङ गरिरहेछन्, यो साइक्लिङ गरेर गइरहेछन्। उताबाट साइक्लिङ आइरहेको देख्न सक्छौँ हामी मर्निङ वाकको लागि। कम्प्लिट आफ्नै बाटोमा सब चिजको एकदमै सिस्टमेटिकली वेल प्लान जस्तो बनाएर देखिन्छ कि हामीले पनि सिक्नुपर्ने कुराहरू जस्तो लागेर मैले यहाँहरूलाई सेयर गर्नको लागि यो गरिरहेको छु। हेर्नु त यो अब यो छ, उहाँहरूले त्यो पोटीको लागि चाहिँ ठ्याक्क प्लास्टिक लिएर रेडी भएर बसिरहेछन्। ल हेर्नु तपाईँ त्यहाँ उहाँको एउटा प्लास्टिक हातमा देख्न सक्छौँ हामी। जस्तो त्यहाँ हरियो एउटा हालिरहेको देख्न सकिन्छ। यतिसम्म छ कि आफ्नो कारणले जस्तो त्यो सानो केही बलहरू पनि खेलाउनलाई त्यो कुकुरलाई फ्याँक्ने अनि त्यो बल लिएर आउँछ, त्यो भयो। त्यो हरियो प्लास्टिक ल्याएर देखिन्छ, त्यो चाहिँ नि त्यो मेन सफा गर्नको लागि नै हो। र तिनीहरूले चाहिँ त्यहाँ पोटी गऱ्यो भने त्यो चाहिँ तुरुन्त टिपेर ब्यागमा हालेर अनि त्यसपछि गएर गार्बेज ब्यागमा जहाँ चाहिँ नि त्यसलाई चाहिँ डिस्ट्रोय गरिन्छ त्यहाँ हालिन्छ। घरहरू बढीमा यहाँ चाहिँ यो रेसिडेन्सियल एरिया हो, झन्डै झन्डै उस्तै खालको घरहरू हुन्छ, 4-5 थरी अलिअलि फरक खालको घरहरू बनाउने डिजाइन हुन्छ, तर नर्मल्ली उस्तै उस्तै खालको हुन्छ, त्यति धेरै फरक हुँदैन। एउटा एरियामा एउटै खालको मात्रै र कम्प्लिट नेचुरल टाइपको छ कि यो घरहरू पनि, जस्तो कि यो पर्यावरणलाई एकदमै ब्यालेन्स मिलाएर एउटा घरदेखि अर्को घरसम्मको डिस्टेन्सलाई हामीले हेऱ्यौँ भने त्यो पनि ठ्याक्क मिलाएको छ। हरेक घरमा चाहिँ गाडी बाटो अनि कम्पाउन्डिङ, जस्तो कि एउटा घरदेखि अर्को घरसम्मको केही समस्या आउने खालको माहौलै छैन, जहाँ चाहिँ पूर्ण रूपमा चाहिँ सुरक्षित आफ्नोदेखि। Hi, good morning. यहाँ हामीले देख्न सक्छौँ फ्यान्सहरू आफ्नो घर चाहिँ पुरा कम्प्लिटली कम्पाउन्ड, एकअर्कासँग त्यहाँ कहीँ कुनै समस्या आउने खालको कुनै उनै छैन, पहिल्यै दिँदाखेरि नै त्यो गर्दैछ। फ्लड भयो सानो सानो जस्तो यहाँ कहीँबाट पानी बग्नेवाला जस्तो छ भने सानो सानो चिजहरूलाई पनि मार्क गरेर त्यसलाई चाहिँ जानकारी दिन खोजे जस्तो देखिन्छ। नर्मल्ली यो चाहिँ हामीले आफूले एकदमै सिक्नुपर्ने जस्तो लागेर मैले यहाँहरूलाई यो सानो भिडियो बनाएर राखिदिएको हुँ। किन भन्दा यो सबै यो चिजहरू हामीले सिक्नै पर्ने रहेछ कि वास्तवमा हामीले भनिरहेछौँ कि अरूले मैले भने जस्तो गर्दैन, समस्या चाहिँ अर्को मान्छे भइरहेछ, मैले चाहिँ के गरिरहेको छु त, म चाहिँ वास्तवमा अनुशासित भएको छु कि छैन, त्यो चिजहरू चाहिँ इम्पोर्टेन्ट रहेछ जस्तो लाग्छ कि। जस्तो यो रुखहरू पनि जहाँ छ त्यो रुखलाई कुनै रुखलाई चाहिँ कहीँ बिगार्ने गरी काम गरिरहेको छैन, जुन जस्तो छ त्यो नेचुरल्ली त्यसलाई छोडिएको छ। अनि बचेको जग्गा मात्रै त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने। जस्तो यसमा चाहिँ नि धेरै ठुलो केही गरेको छैन, तर साना साना चिजहरूलाई पनि एकदमै नोट गरेर त्यतिले नै यसलाई चाहिँ एउटा कस्तो भन्दा आकर्षित जस्तो बनाइदिएको देख्छु कि। र प्लस के छ भने कम्प्लिट धुलोरहित एकदमै स्वच्छ सफा जस्तो फिल हुने कि आफूलाई हृदयमा। अनि सानो सानो ठाउँहरूमा पनि जस्तै हामीले त्यो हेर्न सक्छौँ त्यो साइनहरू के, यस्तो सिम्पल साइनहरू हरेक ठाउँमा त्यो के के गर्ने भने चाहिँ त्यति ज्यादै ठुलो क्राउड एरिया होइन। जस्तो मानौँ कि हामीले यो सहर यसो हेर्ने हो भने यस्तो गर्नै पर्ने खालको एरिया नै होइन, किनभने हामी देख्न सक्छौँ खाली नै छ होइन, कोही कोही मान्छेहरू फाटाफुट्टा आइरहेको हुन्छ जस्तो साइक्लिङवालाहरू, नत्र नर्मल्ली त्यति धेरै ठुलो त्यो अनुशासित भएर हिँड्नुपर्ने त्यस्तो ठाउँ पनि होइन कि। जस्तो हामीले हेऱ्यौँ भने यो रोडमा ल कोही मान्छे देखिँदैन, फाटाफुट्टा कहिलेकाहीँ कोही कोही आउँछ, नत्र पुरै रोड खाली नै छ। जो जताबाट जाँदाखेरि पनि हुन्थ्यो नि, तर होइन, सब आफ्नै त्यो एउटा नियम अनुसार रुल्स अनुसार सबजना चाहिँ फलो गरिरहेको देखिन्छ, बाटोलाई फलो गरिरहेको देखिन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण कुरो रहेछ जुन हामीले वास्तवमा सिक्नुपर्ने कुरो जस्तो लागेको र हामीलाई चाहिँ यसले सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ मैले यो भिडियो बनाएको। अब यहाँ सानो सानो जस्तो यहाँहरूलाई म अर्को देखाउँ। यहाँ चाहिँ बस्ने ठाउँ बनाइदिएछ। चट्ट यहाँ जाँदा जाँदै टक्क कसैलाई बस्नु मन लाग्यो भने पानीको धारो पनि त्यहाँ हुन्छ, म देखाउँछु तपाईँलाई अहिले। यो चाहिँ चट्ट बस्नलाई देखाइदिएछ। यहाँ पनि यहाँ वासरुम बनाइदिएछ, धारो छ सानो। जाने गर्दा बाटोलाई हामीले देख्न सक्छौँ, कस्तो राम्रो बनाइदिएछ कि। यस्तो यो हिँड्दै गर्दाखेरि यहाँ चाहिँ पब्लिक टोयलेट भनेर राखिदिएको छ। यहाँ चाहिँ कोही अब टोयलेट आउँदाखेरि प्लस बाँकी धारो यस्तो खालको धारो छ, जस्तो यसलाई यस्तो पानी आयो, धारो मात्रै हुँदैन, यहाँ 100% एब्सोल्युट पानी आउँछ है। यो पनि भयो। अर्को यो खालको धारो छ, जस्तो यसमा यस्तो दबायो भने पानी आउँछ, यस्तो दबाउनु आफै बन्द हुन्छ, यस्तो दबायो बन्द भयो होइन, पानी कहीँ बाहिर जाँदैन। सानो बनायो, यस्तो राम्रो बनाइदिएछ वासरुम। यो पब्लिक टोयलेट कोही मान्छेहरू आउँदै गर्दाखेरि युज गर्नु पाउँछन्। अनि यहाँ चाहिँ नि हेर्नु है, त्यो सानो जग्गालाई कस्तो मिठो युटिलाइज गरेर देखिन्छ क्या, यस्तो बनाएर टक्क। Road safety tips for parents भनेर दिएछ। यहाँ चाहिँ यस्तो गोल घुमाउनको लागि गरिदिइरहेछ। सानो सानो एक्सर्साइजको लागि सिम्पल, त्यति ठुलो छैन खास। बस्नलाई साइड साइडमा कुर्सीहरू छ। यहाँ चाहिँ यो सब कहाँ चाहिँ हिँड्ने भनेर साइन राखिदिएछ, किप लेफ्ट भने यतिमा पनि हेर्नु है त। यो सानो चिजहरूमा यहाँ यस्तो दिएछ, ठुलो ठाउँ होइन नि। ल हेर्नु त, यहाँनिर यो यस्तो गरेर दिएछ कि आउनेवालाले यतिबाट आऊ, जानेवाला यसरी जाऊ होइन। अनि यो एरोलाई पुरा फलो गरेर देखिन्छ कि सबैले। एरो बनाइदिएको छैन, यसलाई पुरै फलो गर्छन् कि यहाँको मान्छेहरूले, अनुशासित, एकदम अनुशासित भएरै फलो गरेर देखिन्छ कि। Active travel for healthy living भनेर यहाँ बोर्ड राख्दैछ सानो एउटा, Active travel for healthy living भनेर स्टप भनेर भन्दैछ त्यहाँ। यति चिजमा पनि कस्तो होइन सबै यहाँ साइकलमा वाच फर भनेर राखेको, मतलब साइकलको लागि हेर है भनेर भनिदियो। राइड सेफ भनेर भन्यो, यहाँनिर चाहिँ राइड सेफ भनेर दिएको छ। बाँकी यताबाट जानको लागि साइकलको लागि अनि प्लस सानो सानो बच्चाहरूको त्यसको लागि वाच फर साइकल आएछ कि हेर है भनेर भन्यो होइन। यस्तो नर्मल चिजहरू कि एकदम सानो सानो चिजहरू जसलाई चाहिँ यिनीहरूले एकदमै राम्रोसँग गरेको छ। यो चाहिँ हाई एकदम राम्रो, सबै हिँड्दाखेरि फेरि के गर्छन्, फेस जुध्यो भने टक्क मुस्कान दिएर हाई गुड मर्निङ जस्तो एकदम राम्रो कि, जस्तो रेस्पोन्स जाँदा जाँदै त्यो अड फिल नहुने खालको के, त्यो नै कल्चर नै त्यस्तो खालको छ। यो चाहिँ राम्रो कल्चरहरू हो, यसलाई त हामीले लिँदा केही फरक पर्दैन, जे मन लाग्यो त्यही लिइदिन्छौँ कि हामी, तर जुन चाहिने कल्चर चाहिँ हामीले छोडिदियो जस्तो लाग्छ कि मलाई। समस्या हाम्रो चाहिँ त्यो हो जस्तो लाग्यो कि मलाई पनि। यसलाई हामीले साँच्चै नै फलो गर्नुपर्छ। कतिपय चिजहरू चाहिँ एकदमै राम्रो छ, फलो गर्नुपर्छ। यहाँ के भन्दा नो डग हो, नो डग होइन, यहाँ चाहिँ ल्याउनु पाइँदैन भन्थ्यो, कुकुरलाई ल्याउनु पाइँदैन भने। Public notice lake you open for use भनेर राख्दो रहेछ यहाँ चाहिँ फेरि होइन। यस्तो छ यो। जानकारीको लागि मैले यो भिडियो सुट गरेको थिएँ, किनभने मलाई एकदम मिठो राम्रो लाग्यो, जुन हामीले थाहा पाउनुपर्छ भन्ने जस्तो लागेर। सानो सानो बोर्डहरू दियो यहाँ चाहिँ। वास्तवमा यस्तो छ यो कम्प्लिट होल, यो चाहिँ नि कस्तो नि लेक टाइपको एउटा नदी हो जस्तो, यहाँबाट थोरै पानी गइरहेछ, यहाँ छ नि यहाँबाट पानी क्रस भइरहेछ। बाँकी चाहिँ यो एकदमै you're here भनेर भन्यो, हामी चाहिँ यहाँनिर, म यहाँनिर छु अहिले, कुकुरको लागि यहाँ छ भनेर देखाइदिएँ होइन। मान्छेहरू हिँड्नको लागि यो बाटोको ठ्याक्कै यो ट्रेन देखाइदिइरहेछ होइन। अनि प्ले ग्राउन्ड भनेर सबै नोटिस दिएछ। अनि ओभरअल यो यस्तो छ। यो पानी यति शुद्ध छ, यहाँ चाहिँ नि केही त्यस्तो फोहोर फ्याँक्न पाइँदैन, एकदम कम्प्लिट नेट एन्ड क्लिन छ, सफा छ। सफा भनेर पिउन मिल्ने खालको सफा होइन, तर कसैले केही फ्याँक्दैनन् कि यहाँ। जस्तो हाँसहरू पौडिरहेको हुन्छ, कसैले त्यो हाँसलाई छुनु पाउँदैन, चलाउनु पाउँदैन।
त्यो जतिसुकै भए पनि त्यो तिनीहरू त्यहाँ खेल्छन्, आफ्नो नेचुरल घर जस्तो उनीहरूलाई महसुस हुने बनाइदिएको छ। अनि मान्छेहरूसँग पनि तिनीहरू डराउँदैन, शान्त आफ्नै तालमा हुन्छन्। एकदमै राम्रो। यो चाहिँ हामीले सिक्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। यस्तो चिजहरू सानो सानो हाम्रो सरकारले पनि यी चिजहरूलाई चाहिँ बनाउनै पर्छ। जहाँ जहाँ साना साना जग्गाहरू छन्, जस्तो हाम्रो खोलाको छेउहरू, खोल्चीको छेउहरू जुन वेस्टेज भएर लडेर पहिरो लागेर गइरहेछ नि, हो ती ठाउँहरू हुन् वास्तवमा यिनीहरू जुन जसलाई चाहिँ बनाइएको छ मान्छेहरूले यसरी। जस्तो यहाँ हेऱ्यो भने कुर्सी चट्ट यहाँ मिठो बस्नको लागि ठाउँ छ। त्यसपछि यहाँ हेर्नु, कोही मान्छेले चस्मा यहाँ छोडिरहेछ, त्यो कसैले पनि लिँदैन। वास्तवमा धेरै अनुशासित जस्तो लागेको छ। यहाँ पनि बस्नको लागि चट्ट बस्ने ठाउँहरू बनाइदिएछ। पानी पऱ्यो भने यो यहाँको मौसम चाहिँ अहिले कस्तो छ भने चिसो चिसो अनि घाम लागिरहेको छैन। हजुरले देख्नु भएको छ, अलिकति पिस टाइपको छ। ओभरअल हामीलाई यसबाट धेरै चिजहरू चाहिँ सिक्न सकिन्छ, जुन चाहिँ हामीले आफूले गर्नुपर्ने हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। जस्तो यहाँनिर फेरि त्यो सानो बच्चाहरूको लागि खेल्ने ठाउँ, अनि यो खेल्ने ठाउँमा भने यति ठाउँ बनाइदिएछ कि खेल्नको लागि यस्तो छ, सानो सानो पिङ जस्तो। यो चाहिँ काठको धुलो हो। यो तल चाहिँ कस्तो लाग्छ, काठको धुलो जस्तो लाग्छ मलाई। माटो होइन, जुन यो खुट्टामा यस्तो टाँसिने माटो होइन, यो काठको धुलो जुन चाहिँ लड्दाखेरि पनि चोट नलाग्ने खालको कि त्यस्तो खालको बनाइदिएछ कि जुन हेर्दाखेरि चाहिँ नेचुरल जस्तो छ, तर यो खुट्टामा धुलो आउँदैन। प्लस लड्यो भने पनि यसको चाहिँ नि केही त्यो इफेक्ट चाहिँ हुँदैन, असर चाहिँ हुँदैन, त्यस्तो खालको छ यो। है त यहाँहरूलाई यो हामी सबैलाई चाहिँ यसको चाहिँ आइडिया होस् कसरी बस्दो रहेछन् विदेशीहरूले चाहिँ गरेका राम्रो कामहरू हुन् यिनीहरू चाहिँ। जस्तै यहाँ सानो सानो चिजहरू यो एकदम महत्त्वपूर्ण मायना राख्दो रहेछ कि no smoking within the 10 meter of playground equipment। यसको 10 मिटरको दायरामा चाहिँ सिगरेट पिउनु पाइँदैन। अन्त ACT government regularly inspect this playground. Dog are not permitted within the 10 meter of the playground when it is in use. Children should be supervised at all times. If you see damage of litter, please report it to Access Canberra. Number दिएर होइन, एक्ट गभर्मेन्ट भनेर यो राख्दा चाहिँ एक्ट गभर्मेन्ट भनेर चाहिँ यो हाम्रो नगरपालिका भने जस्तै हो। यो चाहिँ चाकचुली जस्तो, चाकचुली खेल्ने भन्छौँ नि हामी, त्यस्तो खालको त्यो बच्चाहरू यसो बसेर टक्क त्यसमा खेल्न मिल्ने खालको पिङ छ। अनि त्यसपछि यो सुलेली छ नि, सुलेली त्यो खालको बच्चाहरूको लागि यो सब चिजहरू चाहिँ मैले हजुरलाई यहाँहरूको जानकारीको लागि राखेँ है त। हस्, धन्यवाद। सी अर्को पनि यस्तै भिडियो लिएर म फुर्सद हुँदाखेरि र टाइमले भ्यायो भने आउनेछु। धन्यवाद।